कान्छा, मालिक साहबलाई चिया लिएर आऊ त।
Thank you भाइ।
धीरेनजी।
हजुर मालिक साहब।
आज ऋणीहरूको ऋण भुक्तानी अवधि पुरा भएको छ। त्यसै कारणले सबै ऋणीहरूलाई बोलाएर हिसाब किताब गरिदेऊ है।
जो आज्ञा मालिक साहब। प्रेमजी, कुमराजजी, तपाईँहरू गएर त्यो ऋणी मानिसहरूलाई बोलाएर ल्याइहाल्नुहोस् त।
ओके धीरेनजी। भाइ, आज त्यो उनीहरूलाई समातेर ल्याएर मालिकजीको उसमा राख्नुपर्छ है। मनकुमारजी, तपाईँहरू बाटोमै भेट्नेछौँ। मालिकसँग हिँड्नु पर्यो, मालिक साहबले सम्झिनु भएको छ।
तपाईँले के गर्नुपर्छ त्यो
हामी, तपाईँ जाँदै गर्नुहोस्, हामी अर्को मान्छेले बोलाएर आउँछौँ है।
नमस्कार धीरेन। नमस्कार मनकुमारजी, आराम हुनुहुन्छ? Welcome छ तपाईँलाई, बस्नुहोस्।
नआएको पनि धेरै भयो, किनकि मेरो घरको समस्याले गर्दाखेरि तपाईँ कहाँ नआएको धेरै वर्ष भयो। मेरो हिसाब किताबहरू के कति छ होला धीरेन सर?
मनकुमारजी, तपाईँको चाहिँ अहिले साउ चाहिँ 1 लाख भएको छ, अनि ब्याज चाहिँ 20,000 गरेर 1,20,000 भएको छ मनकुमारजी।
अनि धीरेन सर, मेरो घरको समस्या तपाईँलाई थाहा छ, मलाई केही समय थपिदिनुहोस् धीरेन सर। म तपाईँको मेहनत गरेर, मेहनत गर्ने समय दिनुहोस् मलाई, केही समय दिनुहोस् धीरेन सर, अनि म तपाईँको साउ ब्याज चुक्ता गर्नेछु। मलाई केही समय दिनुहोस् धीरेन सर।
मनकुमारजी, तपाईँलाई पहिला पनि धेरै पटक क्षमा गरिसक्नु भएको छ, धेरै पटक भाका थपिसक्नु भएको छ। फेरि पनि म तपाईँको लागि रिक्वेस्ट गर्नेछु। आउनुहोस्, मालिक साहबसँग रिक्वेस्ट गर्नेछु है त।
हुन्छ धीरेन सर।
मालिक साहब, मनकुमारजीको साउ ब्याज गरेर 1,20,000 भएको छ र फेरि पनि भाका थपी पाऊँ भनेर भन्नुभएको छ। र यसको निर्णय हजुरबाट नै गरिबक्सोस् न मालिक साहब।
उसो भए भक्का थपेर अब ऋण फिर्ता गर्न सक्दैन, किनभने उसो भए भक्का थपेर ऋण फिर्ता गर्न सक्दैन, किनभने उसलाई पहिला पनि धेरैचोटि ऋण थपिसकेको छ। त्यसै कारणले उसँग भएको अब उसको श्रीमती र छोराछोरी जे जति उसको घरमा सम्पत्ति छ, त्यो सबै म कहाँ ल्याएर असुल गरिहाल्छु न।
मालिक साहब, तपाईँ महान व्यक्तिद्वारा त्यस्तो म जस्तो एउटा गरिब व्यक्तिमा त्यस्तो अनर्थ काम हुन नसकेको होस्।
मालिक साहब, मलाई केही समय दिनुहोस्। म तपाईँले पहिला ऋण दिनुभयो मलाई र मेरो घर परिवारहरूलाई पालन पोषण गरेँ, फेरि मलाई केही समय दिनुहोस् मालिक साहब, त्यस नगर्नुहोस्। मलाई के भाका दिनुहोस् तपाईँलाई, म मेरो ऋण म मिहिनेत गरेर मेरो घर परिवारलाई खोले सिस्नो दिएर भए पनि तपाईँको ऋण चुक्ता गर्नेछु मालिक साहब, मलाई केही समय दिनुहोस् मालिक साहब।
मनकुमार, मबाट तिमीलाई क्षमा भयो, किनभने तिम्रो एकदमै यो परिवारप्रतिको सहानुभूति देखेर म तिमीलाई सबै ऋणबाट मिना गरिदियो। र आजदेखि उसो मलाई तिर्नुपर्ने जति पनि ऋण छ, गएर आफ्नो घरमा छोराछोरीलाई असल शिक्षा दीक्षा देऊ अनि पालन पोषण गर। ल जाऊ।
हुन्छ मालिक साहब, तपाईँलाई धन्यवाद। तपाईँले जे भन्नुभयो त्यही गर्नेछु म। ल, आज चाहिँ बल्ल छुटकारा पाइयो, मालिकको ऋणबाट पनि मुक्त पाइयो। धेरै दिन मालिकले मलाई छुटकारा दिनुभयो। ओहो, यो त चुमने जस्तो छ यार। यसले त मेरो 20,000 पैसा लगेको थियो यार, यसलाई त कहाँ छोड्छु र म? ओइ चुमने, के तैँले 20,000 मेरो ऋण लगेर अहिलेसम्म तिर्ने मन गर्दैनस् मलाई? के मालिकको लागि चाहिँ खुरुक्क नभएर यहाँ आउने?
साथी, तिमी त हिजो मसँग सँगै बसिरहेको थियौ, त्यस्तो रिसाउ त थिएनौ। के भयो तिमीलाई एक्कासी रिसाउँदैछौ त?
एक्कासी रिसाउने होइन, आज मैले पनि मेरो मालिकलाई ऋण बुझाउनु परेको छ। मेरो आज हुनुपर्छ, मेरो 20,000 ऋण आज तुरन्तै तैँले दिनुपर्छ।
मलाई माफ गर साथी, तिम्रो ऋण खाएको छु, मलाई माफ गर। केही समयको भाका थपी मागो भनेर म मालिक कहाँ आएको छु। तिमीले पनि केही समय देऊ मलाई। तिमीलाई मेरो समस्याहरू थाहा छ, घरको समस्या अनि हरेक कुराहरू छ, अनि कमाइ छैन मेरो। केही समय देऊ, म अवश्य पनि तिम्रो ऋण तिर्नेछु साथी।
ए, आजै मेरो ऋण तिर्नु नमानेर चाहिँ तिर्ने मन नगरेर चाहिँ आजै भाका थपी माग्दैछस्? कसरी म ऋण उठाउनुपर्छ मैले जानेको छु। हेलो सही साहब, तपाईँ यहाँ तुरुन्तै मालिकको आँगनमा आइदिनुहोस् त।
ओके, जो तपाईँको आज्ञा।
कसरी फोन गर्नुभएको? नगर्नु न।
सब इन्सपेक्टर सर, हामी जाँदै गर्छौँ।
कसरी ऋण उठाउनुपर्छ मलाई थाहा छ।
हजुर सर, कति नमस्कार, कति कामले हामीलाई सम्झाउनु भयो?
नमस्कार सही साहब, यो चुमनेले मेरो 20,000 ऋण लगेको अहिलेसम्म तिर्ने मनै गर्दैन। जबसम्म मेरो ऋण तिर्दैन यसलाई जेलखानामा लगेर हालिदिनुहोस्।
ओके सर, जो तपाईँको आज्ञा, हामी उहाँलाई लिएर जानेछौँ। हवलदार साहब, उहाँलाई उठाउनुहोस्।
ए खाएर तिर्नु सक्दैनस्?
मनकुमार त साह्रै खटा रहेछ नि मालिक साहब।
हो त,
र त मालिक साहबलाई नभनेको अझ
हो भन्नै पर्ने।
दर्शन गरे मालिक साहब।
दर्शन।
मालिक साहब, ठुलो अनर्थ भयो नि मालिक साहब। मनकुमार त साह्रै खटा रहेछ नि मालिक साहब। उसले त चुमनेलाई बोलाएर जेलखानामा हालिदियो नि त मालिक साहब। यसको बारे केही सोचिदिनुहुन्छ कि?
बाबुहरूले के भन्न खोजेको अलि प्रश्न बुझ्ने गरी भन न।
मालिक साहब, त्यो मनकुमार साह्रै खटा रहेछ। उसले चाहिँ चुमनले चाहिँ त्योबाट 20,000 रुपियाँ ऋण लिएको रहेछ मालिक साहब। समयमा तिर्न नसकेको कारणले गर्दा मालिक साहब उसले चाहिँ चुमनलाई जेलखानामा लगेर हालिदियो। अनि अस्ति पनि पल्लो गाउँमा मालिक साहब बनकाला दाईको विदेश जाँदा हालेको ऋण चाहिँ मालिक साहब त्यो पनि भाउजूलाई गरेर साह्रै अनर्थ बोलेछ नि त मालिक साहब। यसको बारे केही न्याय मिल्छ कि मालिक साहब?
ए हो, ल ठिक छ, त्यसलाई के गर्नुपर्छ मैले जानेको छु है, तिमीहरू अहिले बस्दै गर ल।
हजुर, हस् मालिक साहब।
धीरेनजी,
हजुर मालिक साहब।
ओमबहादुर र प्रेमबहादुरलाई तुरन्त पठाइहाल्नुहोस्, त्यो मनकुमारलाई चाहिँ समातेर मकहाँ लिएर आऊ भन।
ओके मालिक साहब। प्रेमजी, कुमराजी, तपाईँहरू तुरुन्तै गएर त्यो मनकुमारलाई बोलाएर ल्याइहाल्नुहोस् त।
धीरेनजी।
ओके ल ल लिएर आऊ। मनकुमारजी, तपाईँले फेरि बोलाउन आएको, फेरि बाटोमै भेट भएछ। मेरो तिम्रो होइन, आज चाहिँ मालिक साहबले तपाईँले रिसाएर बोलाउनु भयो।
नमस्कार मालिक साहब।
नमस्कार।
अनि मेरो ऋणबाट तपाईँले सबै मलाई मिना गरिदिनु भएको थियो, मलाई मेरो ऋणबाट छुटकारा दिनुभएको थियो। फेरि तपाईँको मानिसद्वारा मलाई किन उठाउनुभयो मालिक साहब?
ए मनकुमार, मैले यो के सुन्दैछु? के यो कुरा सत्य हो? मैले तिमीलाई सबै ऋणबाट मिना गरिदियो, तर तिमीले आफ्नै साथीलाई क्षमा नदिएर उसलाई जेलमा हालिदिएको?
होइन मालिक साहब, मैले त त्यो चुमनेलाई 20,000 ऋण दिएको थिएँ। त्यसले नदिएको धेरै समय भएको थियो। केही समय डर मात्रै देखाएको मालिक साहब, दिन्छ कि भनेर केही समय डर मात्रै देखाएको, खासै त्यस्तो केही अनर्थ होइन मालिक साहब।
तिमीले धेरै भुल गर्यौ र तिमीले सजाय पाउनुपर्छ, किनभने जसरी मैले तिमीप्रति दया देखायौ त्यसरी नै तिमी पनि आफ्नो साथीप्रति दया देखाउनु पर्दैन थियो।
गल्ती भयो मालिक साहब, क्षमा गर्नुहोस् मालिक साहब।
तिमीले गरेको गल्तीको सजाय पाउनुपर्छ। धीरेनजी,
हजुर मालिक साहब।
तुरन्तै सही साहबलाई फोन लगाउनुहोस्।
जो आज्ञा मालिक साहब।
त्यसो नगर्नुहोस् मालिक साहब, क्षमा गर्नुहोस् मालिक साहब एकचोटि।
यो हुन सक्दैन मबाट।
हेलो सही साहब।
Yes sir.
हजुरलाई मालिकले याद गर्नुभएको छ, हजुर मालिक कहाँ तुरुन्तै आउनु पर्यो सही साहब।
ओके सर, हामी चाँडै गरेर आइहाल्यौँ।
हस् म्याम।
हवलदार साहब, हामीलाई झिका छ, हामी चाँडै गरेर जाउँ। नमस्ते मालिक साहब, हामीलाई कति कामले सम्झाउनु भयो नि तपाईँ कहाँ?
सही साहब, यो मनकुमारलाई लगेर जेलखानामा हालिदिनुहोस्, किनभने यसले मेरो धेरै ऋण खाएको छ र अहिलेसम्म यसले फिर्ता गर्न सकेको छैन। त्यसै कारणले यसलाई लगेर जेलखानामा हालिदिनुहोस् र जहिलेसम्म यसले मेरो ऋण फिर्ता गर्दैन तहिलेसम्म उसलाई जेलखानामा हालिदिनुहोस् अनि चुमन बहादुरलाई चाहिँ तुरन्तै छोडिदिनुहोस्।
ओके सर, ओके सर, जो तपाईँको आज्ञा, तपाईँको आदेश अनुसार हामी यहाँलाई लिएर जानेछौँ।
त्यसो नगर्नुहोस् मालिक साहब, त्यसो नगर्नुहोस् मालिक साहब, मलाई क्षमा दिनुहोस् एकचोटि।
हवलदार साहब, उहाँलाई।
सर।
लड़ाई है, है ना? हर जगह अशांति छाई हुई है, हर जगह नफरत है, है कि नहीं? कड़वापन परिवार के अंदर में भी, पति पत्नी के बीच में, बाप और बच्चों के बीच में, एक ही देश के लोग हैं पर जाति जाति के विरुद्ध। क्यों ऐसा हो रहा है? पूरे संसार में ये अशांति क्यों छा गई है? क्या कोई इसका हल बता सकता है? पवित्र बाइबल में इसका हल है। और हमारे बाइबल कॉलेज के भाई लोग आज आपको ये रहस्य बताने चाहते हैं कि इस सारे समस्याओं का हल क्या है। आप सब कृपया ध्यान से देखिए और समझने की कोशिश कीजिए, क्योंकि हम कहाँ रहते हैं? सब संसार में ही रहते हैं। जब तक इस संसार में है, संसार की परेशानियों का, समस्याओं का क्या हल है, ये गौर से ध्यान से देखिए। प्रभु आपको आशीष करे।